आदरणीय कृषि कार्यक्रमका दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, प्रत्येक दुई हप्ताको एक पटक अर्थात् बुधबारको दिन कृषि विकास कार्यक्रमका विभिन्न पक्षमा डकुमेन्ट्री तयार गरी कृषि सञ्चार महाशाखाले प्रस्तुत गर्दै आइरहेको छ। आज हामी तपाईहरू समक्ष श्री जनज्योति महिला कृषक मत्स्य समूह नवलपरासीले सञ्चालन गर्दै रहेको कार्यक्रम सम्बन्धी विस्तृत रूपमा जानकारी गराउने उद्देश्यले कार्यक्रम तयार गरी प्रस्तुत गर्न गइरहेका छौँ।
अल्छीको बल्छी भन्ने नेपाली उखान विपरीत नेपाली महिलाहरूले मत्स्य पालन जस्तो पुरुष योग्य भनिने व्यवसाय अपनाएर एउटा पाठ सिकाउन पुगेका छन्। नवलपरासी जिल्ला अन्तर्गत रामग्राम नगरपालिका वडा नम्बर 10 का महिलाहरू समूहमा आबद्धित भई मत्स्य पालन व्यवसायलाई महत्त्वका साथ अपनाउँदै आइरहेका छन्, जो अन्य क्षेत्रका महिलाहरूका लागि समेत अनुकरणीय छ। हाल कृषि प्रसारको लागि अपनाइएको समूह पद्धति अन्तर्गत नवलपरासी जिल्लामा गठित 128 समूहमध्ये 30वटा समूहहरू महिला समूहका रूपमा गठन भई कार्यक्रम सञ्चालनमा लागि परेका छन्। 2052 सालदेखि समूहमा आबद्धित हुन सुरु गर्ने श्री जनज्योति महिला कृषक मत्स्य समूह एउटा सक्रिय समूहको नाम हो। सुरुमा 6 कट्ठाको पोखरी ठेक्कामा लिई कार्य सुरु गर्ने यस समूहले जिल्ला कृषि विकास कार्यालयबाट सक्रिय सहयोग पाउँदै आएको छ। अस्ट्रेलियन सरकारको सहयोग समेत प्राप्त यस समूहको 3 कोठी माछा सुकाउने भवन निर्माण सम्पन्न भई काममा आउन थालिसकेको छ। यसका अतिरिक्त माछा सुकाउने मेसिन, धुवाउने मेसिन, फ्रिज, तौल गर्ने मेसिन लगायत आवश्यक सामानहरू पनि प्राप्त गर्न सफल भइसकेका छन्। जम्मा 9 कट्ठा जलाशय भएको एउटा पोखरीमा गरेको मेहनतको कदर स्वरूप गोर्खा दक्षिण बाहु समेतले विभूषित हुन पुगेको छ यो महिला समूह। हाल चालु पुँजी 38,000 पुर्याइसकेको यस समूहले विशेष गरी माछा सुकाउने कार्यमा विशिष्टता समेत हासिल गर्न पुगेको छ। यस महिला समूहको कार्यक्षेत्र केही सुक्खा र पानीको अभाव भएबाट सधैँभरि ताजा माछा उत्पादन गरी बेच्नका लागि समस्यायुक्त भएको हुँदा थोरै पोखरीमा पानीको आपूर्ति गरी माछा प्रशोधनको उपाय विकल्पको रूपमा अवलम्बन गरेका हुन्। स्थानीय मत्स्य उत्पादन मात्र नभई अन्यत्रबाट समेत ताजा माछा खरिद गरी माछा सुकाएर समूहलाई आयमूलक कार्यतर्फ अघि बढाएको पाइन्छ। यस समूहलाई यस कामका लागि अघि बढ्ने विषयका सन्दर्भमा समूहकी सचिव फाल्गुनी देवी चौधरी यसो भन्दछिन्।
यो समूह गठन कहिलेबाट गर्नुभयो?
53 सालमा।
कसरी गर्नुभयो?
कसरी गर्ने सर, अब यताउता अनि गएर अनि कोही पनि भन्दैछन् कि यस्तो यस्तो हाकिम साहब आउनुभएछ, त्यो कृषिमा गएर अनि सोध्नुहोस् न, उहाँले एकदम राम्रो हाकिम आउनुभएछ अनि राम्रोसँग सरसल्लाह दिनुभएछ, त्यहाँ गएर अनि सोध्नुहोस्। हामी सबैजना मिलेर अनि 2-3 चोटि गएँ कृषि हाकिम साहब, उहाँ परासी हाकिम साहबसँग सोधेँ, सर हामीहरू कसरी गर्ने अब, अनि राम्रोसँग सोध्नुहोस् त सरले भन्नुभएको थियो कि तपाईँ पहिला दर्ता गराउनुहोस्, अनि दर्ता गराएर त्यसपछि ठिकापट्टा लिनुहोस् पोखरी गाविसबाट मागेर, अनि त्यसपछि म अगाडि कार्यक्रम बढाउँछु अनि भनेर भन्दै थियो। अनि यस्तै हामी विधान बनाए, आफैमा विधान बनाएर दर्ता गराए। अनि यस्तै काम गरिराखेछन् हामीहरू सबैजना मिलेर। 24-25 जनाको ग्रुप छ हामीहरूको। अहिलेसम्म हाम्रो त 6 कुइन्टल माछा भयो सर, तर 1.5 कुइन्टलले हामी चाहिँ आफैमा खाए, अनि त्यसपछि अरू बाँकी सबै बजारमा बिक्री भएछ।
फाइदा भयो कि भएन?
फाइदा त भएछ सर, अब खर्च धेरै छ, अब त्यही भएर मनो फाइदा त नखर्च गरिकन त धेरै पैसा अब आउँछन्, अब यतिमा लगानी गर्नै पर्छ। अब।
माछा सुकाउने व्यवसाय अन्तर्गत यस समूहले पहिले आफूले उत्पादन गरेको ताजा माछालाई प्रशोधन गर्दछ। यसका लागि माछाको कत्ला, पखेटा, टाउको, आन्द्राभुँडी आदि हटाई सफा गरिन्छ। सफा गरिएको माछालाई अघिल्लो भागबाट पछिल्लो भागसम्म हुने गरी दुई भाग बनाई चिरिन्छ। यसरी सफा भएको माछाको टुक्रालाई तौल गरेर यसको 3 देखि 5% नुन तथा रङ बनाउने इच्छा अनुसार बेसार दलेर मोलिन्छ। यसरी नुन र बेसार मोलिसकेको माछालाई करिब 12 घण्टासम्म फ्रिजमा चिसो बनाई राखिन्छ। यस प्रक्रियालाई क्युरिङ गर्ने पनि भनिन्छ। फ्रिजमा राखेको 12 घण्टा बितेपछि माछालाई फ्रिजबाट निकालेर फेरि धोई पखाली गरिन्छ। यसपछि उक्त माछालाई सोलार ड्रायरमा राख्नुपर्दछ। सोलार ड्रायरमा राख्नु अघि ट्रेमा माछा राख्दा राम्रोसँग मिलाई छालाको भाग तल पर्ने गरी राखिएको हुन्छ। करिब 2 घण्टा सोलार ड्रायरमा राखेपछि माछामा रहेको पानीको भाग सुक्दछ, जसबाट माछाको भण्डारण अवधिमा वृद्धि हुन जान्छ। सोलार ड्रायरबाट झिकेपछि उक्त माछालाई स्मोकिङ चेम्बरमा राखिन्छ। स्मोकिङ चेम्बरमा राख्दा छालाको भाग माथि र मासुको भाग तल राख्ने गरिन्छ। स्मोकिङ चेम्बरमा करिब 2 घण्टासम्म राखी काठको धुलोमा आगो लगाई धुवाउने गरिन्छ। प्रशोधन प्रक्रियाका बारेमा कृषक माधुरी देवी चौधरी यसो भन्दछिन्।
यो माछा चाहिँ हामी पहिला फर्स्ट नम्बर किनेर ल्याउने बजारबाट, अनि जोख्छौँ। अनि जोखेर फेरि त्यसको कतला भुँडी कतला त्यसलाई फाल्छौँ र कतला फालेपछि त्यसको पखेटाहरू फाल्छौँ अनि त्यसको टाउको चाहिँ काट्छौँ। टाउको काटेपछि अनि त्यसको भुँडी सफा पानीले निकालेर धुन्छौँ। त्यसपछि दुई फाँकी गर्छौँ फ्याँक, अनि दुई फ्याँक गरेपछि फेरि धुन्छौँ राम्रो पानीले। त्यो पानी धोएपछि अनि त्यसमा 1 किलोमा चाहिँ 1 किलोमा 15 ग्राम बेसार र 30 ग्राम नुन हाल्छौँ। अनि हालेपछि चाहिँ 12 घन्टा चाहिँ फ्रिजमा राख्छौँ। फ्रिजमा राखेपछि हामीहरूले फेरि त्यसलाई फ्रिजबाट झिकेर राम्रो पानीले सफा धोएर अनि उसलाई बाहिर चाहिँ सोलर ड्रायरमा राख्छौँ। त्यो पानी सुकेन्जेल सोलर ड्रायरमा नै राख्छौँ। त्यसपछि भित्र चाहिँ स्मोकिङ च्याम्बर छ,
धुवाउने।
धुवा आउने स्मोकिङ च्याम्बर ड्रायरमा हाल्छौँ। अनि त्यसपछि फेरि बाहिर यो सोलर ड्रायरमा राख्छौँ। नसुकिन्जेल सोलर ड्रायरमा नै सुक्छ हाम्रो माछा।
धुवाउने कार्य माछाको रङ विकास गरी आकर्षण बढाउनको लागि गरिएको हुन्छ। धुवाउने काम सकिएपछि माछालाई फेरि सोलार ड्रायरमा राखिन्छ। त्यहाँ माछामा रहेको पानीको भाग पुरा नसुकुन्जेल अर्थात् 2-3 दिनसम्म ओल्टाई पल्टाई गर्दै राख्नुपर्दछ। दुईवटा माछाका टुक्रा आपसमा ठोक्काउँदा काठ ठोके जस्तो टक टक आवाज आएपछि माछा राम्रोसँग सुकेको थाहा हुन्छ। यसरी सुकिसकेको माछालाई सोलार ड्रायरबाट निकालेर पुनः तौल लिइन्छ। यसरी तौल लिँदा 5 केजी टाउको नभएको आलो माछा बराबर 1 केजी हुन पुग्दछ। यस प्रकारले प्रशोधन प्रक्रिया समाप्त भएपछि सुकेका माछाको प्याकिङ गर्ने कार्य गरिन्छ। सुकेको माछा 250 ग्रामको एक प्याकेट बनाइने गरिएको छ। प्याक गर्दा पारदर्शी खालको पोलिथिन सिटमा गर्ने गरिन्छ। आवश्यक लेबल समेत भित्र राखी सिल गरेपछि माछा बिक्रीका लागि पैठारी गरिन्छ। यस प्रकारले सुकाएर तयार गरिएको माछा 6 महिनासम्म नबिग्रिकन रहन सक्दछ। प्रशोधित हुनाले स्वास्थ्यको लागि राम्रो मात्र नभई ढुवानी तथा भण्डारणको लागि समेत सुकाएको माछा सजिलो हुन पुग्दछ। यस व्यवसायप्रति उत्साही महिला कृषकहरू प्रशोधनमा मात्र नभई उत्पादन कार्यमा पनि उत्तिकै सक्रिय रहेका छन्। यस समूहले पोखरी मर्मत, डिल मर्मत तथा माछा पालनमा आइपर्ने विविध क्रियाकलापहरू आफै अघि सरी गर्ने गरेका छन्। माछालाई आहारा दिनु, जाल हानेर माछा समात्नु जस्ता कामहरू समेत समूहकै सक्रियतामा सञ्चालन गर्ने गरिएको छ। समूहको कोष, गर्नुपर्ने कामहरू तथा माछाका जातहरूबारे महिला कृषक कुमारी देवी चौधरी यसो भन्दछिन्।
हामीले कमान, गरास अनि सिल्भर, बिहेड, नैनी, रोहु, भाकुर सात जातिको माछा हामीले हाल्छौँ।
कत्रो पोखरी छ तपाईँहरूले जुन भाडामा लिनुभएको?
त्यो हाम्रो चाहिँ 8 कट्ठाको पोखरी छ अहिले, 8 कट्ठाको।
समूहमा बसेका सदस्यहरूले के के काम गर्नुपर्छ?
के काम गर्नुपर्छ? यही काम गर्नुपर्छ। त्यो माछा मारेपछि त्यसलाई बनाउन पर्छ। अनि त्यो के गरे भुर्ला हाल्ने समयमा त्यो चाहिँ भुर्ला लिन जान पर्छ। त्यो पोखरीमा त्यो मलसल हाल्न पर्छ, डिलडाल बनाउन पर्छ, त्यही त गर्नुपर्छ नि।
अहिले यो जुन काम गर्नुभएको छ नि, यसबाट तपाईँहरूलाई फाइदा छ कि छैन?
हजुर, हामीलाई छ फाइदा।
कति कोष सञ्चालन गर्नुभएको छ? सञ्चय चाहिँ कोष कति अहिले सञ्चय गर्नुभएको छ?
हामीले 14,000 जति हामीले लगानी गरेछौँ। अनि अहिले त हाम्रो कोषमा जम्मा 6,000 जति पैसा छ।
नेपाल जस्तो कृषि प्रधान देश भए पनि कुपोषण बढ्दै गएको मुलुकमा मत्स्य पालन कार्य आय आर्जन लगायत पौष्टिक पदार्थ आपूर्तिमा मद्दत पुर्याउँछ भन्ने कुरो निर्विवाद नै छ। पोखरीको उत्पादकत्व वृद्धि गरी थोरै ठाउँबाट बढी उत्पादन लिनु आवश्यक भइसकेको छ। उत्पादित माछाको उपयोगबाट उत्पादनकर्ता तथा उपभोक्ता दुवैलाई प्रत्यक्ष फाइदा पुग्ने कुरा सबैले बुझ्दै आएको हुँदा यस पेसाप्रति आकर्षण बढ्दै गएको पाइन्छ। माछाको मात्र कति स्याहार गर्ने, कहिलेकाहीँ मनोरञ्जन पनि गरौँ न भन्ने भावना अनुसार यी महिलाहरू काम सकेपछि समूहमा मिली नाच्ने गाउने गर्दछन्। यसबाट महिलाहरूको समूह कार्यप्रति सचेतता समूहमा नै अन्तर्निहित तथा मनोमालिन्यविहीन देखिँदैनन् र यसबाट उनीहरूलाई थप कार्यक्रम तथा जानकारीको परिपूर्ति गराउन अझै लागि पर्ने कुराको महसुस सम्बन्धित निकायहरूले गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, जसरी थोपा थोपा मिलेर सागर बन्छ, त्यसै गरी व्यक्ति व्यक्ति मिलेर बनेको समूह कति भरपर्दो र विश्वसनीय हुँदो रहेछ भन्ने तथ्य सम्बन्धी यो कार्यक्रमले जानकारी दिएको छ। कृषि विकासका अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न पनि समूह पद्धति मार्फत नै सञ्चालन गर्ने कृषि मन्त्रालयको नीति रहेको छ र प्रत्येक जिल्लामा विभिन्न विषयगत समूहहरू कार्यरत रहेका पनि छन्। अत एक आपसमा मिलेर आफ्नो आवश्यकता अनुसार समूह गठन गरी आयमूलक कार्यक्रम सञ्चालन गर्न म आफ्नो तर्फबाट पनि यहाँहरूलाई अनुरोध गर्दछु। हवस् त, आज बिदा, फेरि अर्को कार्यक्रममा भेटौँला। नमस्कार।